पछिल्लो समय नेपालमा थुप्रै खालका विरोध, थुप्रै खालका आन्दोलन, थुप्रै खालका चाहिँ विद्रोहका आवाजहरू अलिक बुलन्द हिसाबले आइरहेका हुन् कि जस्तो त्यो देखिरहेको छ। सरकारले आफ्नो सफलता, एक वर्षको एउटा सफलता यात्रा सुनाइराख्दाखेरि त्यो भित्र के के कुराहरूमा चाहिँ कमी कमजोरी रहेछ, के के कुरामा चाहिँ सरकार र सरकारी संयन्त्रहरू चुकिरहेका रहेछन्, जनताहरू के के कुरामा निराश रहेछन् भन्ने कुरा चाहिँ छताछुल्लो भएर आइरहेको अवस्था छ पछिल्लो समय, होइन? जस्तो हालसालै घटेको बालकुमारी घटना, लगातार भइरहेका आन्दोलनलाई चाहिँ सुरक्षाकर्मीहरूले चाहिँ गरेको एउटा प्रतीकात्मक कारबाहीको पनि आलोचना, त्यसकै श्रृङ्खला स्वरूप फेरि सर्लाहीको बरथुवामा गत शुक्रबार एउटा दुःखद घटना घट्यो। त्यहाँ बरथुवा नगरपालिकामा स्थापना हुन लागेको अस्पताल, नगर अस्पताल निर्माण गर्ने कि प्रादेशिक अस्पताल निर्माण गर्ने या नगरको स्वामित्वमा रहने कि प्रदेशको स्वामित्वमा रहने भन्ने विषयमा विवाद बढ्दै जाँदाखेरि चाहिँ त्यहाँ बैठक आह्वान गरिएको थियो, तर त्यो बैठक पनि बस्न सकेन। विवादले यस्तो उग्र रूप लियो कि त्यहाँका सयौँ स्थानीयवासीहरू चाहिँ आन्दोलनमा उत्रिए, नगर विरुद्ध नै आन्दोलनमा उत्रिए र थुप आन्दोलनले यस्तो रूप लिँदै गयो कि सुरक्षाकर्मीले कारवाही गर्ने बहानामा चाहिँ अर्को एकजना युवकको पनि ज्यान लिएको छ, होइन? यो सुरक्षाकर्मीको कारवाहीमा पर्दाखेरि चाहिँ अर्को एकजना युवाले फेरि बरथुवामा ज्यान गुमाएको अवस्था छ। खासमा समस्या कहाँनिर छ? समस्या त छ, होइन, समाधानभित्र पनि समस्या छ कि जस्तो देखिएको छ क्या स्नेहा। सर्लाहीको यो घटनाले फेरि पनि एउटा त्रासको वातावरण, एउटा सुरक्षा संयन्त्रमाथि नै एउटा गम्भीर प्रश्न, होइन, सरकारले जनता लक्षित गरेर अघि सारेको काम कारबाहीप्रति नै अलिकति निराशाजनक प्रश्नहरू खडा भएको स्थिति चाहिँ सिर्जना भएको छ।
मातृका, हामी लोकतान्त्रिक मुलुकमा बस्छौँ होइन, प्रजातान्त्रिक लोकतान्त्रिक अभ्यास छ हाम्रो देशमा र हाम्रो देशमा आन्दोलन वा विरोधका घटना कुनै अचम्मका घटना वा कुनै नयाँ कुरा पनि होइनन् र हाम्रो मात्र होइन, कुनै पनि लोकतान्त्रिक मुलुकमा विरोध हुनु, सडकमा पब्लिक ओर्लिनु, आफ्ना कुराहरू कहिलेकाहीँ शान्त तरिकाले कहिलेकाहीँ अलिक चर्को आवाजले व्यक्त गर्नु भनेको अप्रत्याशित वा अकल्पनीय घटना होइन र हामीले त लगभग लगभग सधैँ जस्तो विरोधका कुराहरू हेर्दै नै सुन्दै नै आएका छौँ। यो कुनै पनि नयाँ कुरै होइन, तर यो आम कुरा पनि हो र यो राम्रो पनि हो। आफ्नो कुरा राख्न पाउनुपर्छ, हाम्रो संविधानले अभिव्यक्तिको स्वतन्त्रता हामीलाई दिएको छ होइन। तर हामी जति सजिलै यो विरोधका घटनाहरू सामान्य घटना हुन्, भइरहन्छन् भन्छौँ, दुःखको कुरा के भने यस्ता आन्दोलन, यस्ता विरोधका कार्यक्रमहरू हुँदाखेरि हाम्रो सुरक्षा निकायले जस्तो खालको व्यवहार देखाउँछ, त्यो पनि सामान्य हो कि त्यो सामान्य हुनु हुँदैन। जसरी तिमीले बालकुमारी घटनाको कुरा गर्यौ, बालकुमारी घटनामा पनि युवाहरूको समूह सडकमा ओर्लियो, माग फरक थियो होलान्, कुरा फरक थियो होला, चित्त दुखाइ अरू कुनै विषयमा मुद्दामा थियो होला, आन्दोलनमा उत्रिए। आन्दोलनमा उत्रिएपछि आन्दोलनलाई साम्य पार्न, भिडलाई नियन्त्रण गर्न सुरक्षा निकायले गोली प्रहार गर्यो। त्यो गलत थियो, गर्नु हुँदैन थियो, कारवाही पनि भयो होइन। बरहथवामा पनि विषय फरक थियो होला, मुद्दा फरक थियो होला, आम मानिसको चित्त नबुझेको कुरा फरक थियो होला, तर फेरि पनि युवाहरू सडकमा ओर्लिए र युवाहरू सडकमा ओर्लिएपछि आन्दोलनलाई साम्य बनाउनकै लागि भनेर फेरि पनि सुरक्षा निकायले गोली चलायो, फेरि एक युवाको ज्यान गयो। र यो आन्दोलन जति सामान्य कुरा भइसक्यो, आन्दोलनमा सुरक्षा निकायले देखाउने व्यवहार र त्यो पनि भनेको यो सिधै गोली नै प्रहार गर्ने व्यवहार, यो पनि निकै सामान्य भइसक्यो। समस्या यहाँनिर छ। आन्दोलन त शान्त आन्दोलन हुन पाउनुपर्छ, तर भिड सडकमा ओर्लिएपछि यो स्वाभाविक आक्रोश मातृका आक्रोश आउँछ र त्यसमाथि पनि जब युवाहरू सडकमा ओर्लिन्छन्, युवाहरू आक्रोशित हुन्छन्, छिटै नै हुन्छन् र यस्तो अवस्थामा सुरक्षा निकायले, सुरक्षाकर्मीहरूले आन्दोलनलाई साम्य कसरी बनाउने भन्ने पनि आवश्यक प्रोटोकलहरू छन्। गोली नै चलाउनु परे पनि गोली घुँडाभन्दा माथि चलाउन पाइँदैन, यो गैर कानुनी हो। देशभित्र आन्दोलन गरिरहेका आफ्नै देशका नागरिकहरूमाथि एक त गोली प्रहार गर्नु भनेको अन्तिम अन्तिम अवस्था हो, जति बेला चाहिँ सुरक्षाकर्मी आफ्नैको ज्यानमाथि पनि खतरा बनिआउँछ र जहाँसम्म लाग्छ त्यो अवस्थाको आन्दोलन अहिले हाम्रो देशमा भइरहेको छैन। थुप्रै उपायहरू छन्, लाठीचार्जका कुराहरू छन्, पानीको फोहोरा प्रहार गर्ने कुरा छ, रबर बुलेटको कुरा छ, हवाई फायरिङको कुरा छ, गोली नै प्रहार गर्नु परे पनि घुँडाभन्दा मुनिको कुरा रहेको छ। तर पनि हरेक पटक आन्दोलनमा यसरी देशका युवाहरू मारिनु, सबै 30 वर्षभन्दा मुनिका युवाहरू अधिकांश हामीले अहिले जति पनि देखिरहेका छौँ, यो निकै नै दुर्भाग्यपूर्ण हो। र अझ मलाई मातृका चित्त कहाँनिर दुख्छ भने यस्ता घटनाहरू हुन्छन् र हरेक पटक घटना भइसकेपछि सरकारले मृतकको परिवारलाई 10 लाख क्षतिपूर्ति दिन्छ। बालकुमारीमा जो जो युवाहरूले ज्यान गुमाए उनीहरूको परिवारलाई पनि सरकारले 10 लाख क्षतिपूर्ति दियो। बरहथवा घटनामा पनि सरकारले 10 लाख क्षतिपूर्तिको घोषणा गरिसकेको छ। रकम आवश्यक छ होला, आवश्यक छैन भन्ने कुरा होइन, तर देशले, राज्यले, सरकारले आफ्नै नागरिकको ज्यानको तुलना 10 लाख रुपियाँसँग गरेको हो र कति सस्तो छ कि हाम्रो ज्यान?
त्यही त। अब सरकारले चाहिँ तयारी पहिल्यै गरे जस्तो क्या, अब आन्दोलन हुन्छ, सुरक्षाकर्मीद्वारा आन्दोलनकारी मारिन्छन् र तुरुन्तै राहत दिइहाल्ने, सहयोग दिइहाल्ने भन्ने। यसमा अलिकति सुरक्षा संयन्त्रमाथि असाध्यै गम्भीर प्रश्न छ। स्नेहाले भने जस्तै थुप्रै त्यो आन्दोलनलाई नियन्त्रणमा लिने, आन्दोलनकारीलाई नियन्त्रणमा लिने, आन्दोलनलाई मत्थर बनाउने या युवाको आक्रोशलाई सम्बोधन गर्ने थुप्रै खालका चाहिँ विधिहरू हुन सक्छन् नि, होइन?
हो
सुरक्षाकर्मीले अपनाउने संयमता, धैर्यता, होइन, त्यो आक्रोशलाई कसरी चाहिँ मत्थर, र त सुरक्षाकर्मी नै एउटा आम नागरिकले प्रतिकार गरेको त होइन नि, तालिम प्राप्त वर्षौँदेखि त्यो त्यही फिल्डमा खटिएको एकदमै अन्तर्राष्ट्रिय स्तरबाट पनि तालिम प्राप्त सुरक्षाकर्मीहरूले नै आन्दोलन मत्थर बनाउन खोजेको हो, प्रयत्न गरेको हो।
हो हो,
अब ती सुरक्षाकर्मीहरूबाट नै आन्दोलनकारीहरू असुरक्षित हुने अवस्था बन्यो भने कि यो लोकतन्त्रमाथिकै प्रहार हुनुपर्छ, होइन? लोकतन्त्र भनेको वाक स्वतन्त्रता, बोल्न पाउने, आफ्नो कुरा राख्न पाउने, सूचना माग्न पाउने, होइन, त्यो एउटा परिकल्पनाले लोकतन्त्रको अभ्यास भएको हो नि त। हुन त लोकतन्त्र कार्यान्वयन भएको छ कि छैन भन्ने कुरामा पनि प्रश्न होलान्, तर लोकतन्त्र प्रजातन्त्र भनेको जनताको लागि भनेर जुन परिकल्पनाले चाहिँ स्थापना गरिन्छ र त्यसमाथि नै जनताले आफ्नो आवाज उठाउँदै गर्दा, आफ्नो आक्रोश व्यक्त गर्दै गर्दा, विरोधका आवाजहरू चाहिँ उठाउँदै गर्दाखेरि चाहिँ सुरक्षाकर्मीहरूले जसरी चाहिँ एउटा ज्यान नै लिने गरी चाहिँ त्यसको प्रतिकार गरिरहेका छन् पछिल्लो समय निरन्तर रूपमा, यो बारे सरकारले एकदमै गम्भीर भएर सोच्नै पर्छ स्नेहा, कि ताकि आवाज त उठ्न सक्छन् नि, हामी जस्तो विकासोन्मुख मुलुकमा अरू थुप्रै कुराहरूमा चाहिँ आवाज उठ्न सक्छन्, थुप्रै कुराहरूमा विकास हुनै बाँकी छ, विकासभित्र केही त्रुटिहरू पनि हुन सक्छन्, अनइन्टेन्सनल्ली पनि त त्रुटि हुन सक्छन् नि, होइन?
पक्कै पनि हो,
अब त्यसलाई लिएर केही विवाद भयो भन्दैमा विवाद मत्थर पार्ने सिलसिलामा चाहिँ नागरिकको ज्यान नै लिने त होइन, समाधान गर्ने अनेक उपाय हुन सक्छन्। यसबारे सरकारले सचेत भएर, सरकार तीन तहको सरकार, सुरक्षा संयन्त्र, सरकारवाला, आम नागरिक, बौद्धिक वर्ग, नागरिक समाज, सबैको एउटा सहकार्यमा चाहिँ सम्भावित आन्दोलनहरू, सम्भावित विद्रोहहरू यही हुन सक्छन्, यो काम गर्दाखेरि यसरी विद्रोह हुन सक्छन् भनेर चाहिँ पहिले आकलन गरेर त्यसको समाधानमा पहिले नै पूर्व तयारी अपनाइयो भनेदेखि अब आगामी दिनमा पनि हुन सक्ने यस्ता खालका आन्दोलन र यस्ता खालका विद्रोहहरूमा चाहिँ मानिसको ज्यानै लिनुपर्ने अवस्था बन्दैन कि, होइन? त्यसरी चाहिँ त्यो बारेमा सरकारले सोच्नै पर्छ जस्तो लाग्छ क्या।
पक्कै पनि मातृका। र एउटा कुरा त कस्तो हुन्छ भन्दाखेरि हामी नागरिकहरूको पनि विद्रोह गरिहाल्दाखेरि कुन लेभलसम्म हामी कति आक्रोशित हुने, यो भनेको फेरि अलिकति काउन्सलिङ वा बिहेभियर चेन्जको कुरा हो। बिहेभियर चेन्ज, हाम्रो व्यवहारमा परिवर्तन रातारात आउँदैन। त्यही भएर नागरिक स्तरबाट नागरिकहरू सडकमा ओर्लिँदाखेरि उनीहरू एकदमै शान्त तरिकाले विरोधमा उत्रिउन् भन्ने अपेक्षा तत्कालको तत्काल गर्न सकिँदैन। यो पनि कतै न कतै फेरि राज्यले नै कस्तो खालको समाज निर्माण गरिरहेको छ त्यसमा भर पर्ने कुरा हो, राज्यले कस्तो खालको उदाहरणहरू प्रस्तुत गरिरहेको छ त्यसमा भर पर्ने कुरा हो। यदि युवाहरू आक्रोशित छन्, युवाहरू सडकमा ओर्लिने बित्तिकै उत्तेजित हुन्छन्, आक्रोशमा आउँछन्, आवेगमा आउँछन् भने त्यो पनि राज्यकै कमजोरी हो। राज्यले त्यस्तै खालका उदाहरणहरू दिइरहेको छ र युवाहरूको सोच, युवाहरूको मनोभाव त्यसरी आक्रामक बन्दै गइरहेको छ। त्यही भएर रातारात युवामा वा हामी आम मानिसमा वा प्रदर्शनकारीहरूमा परिवर्तन आउने कल्पना गर्न सकिँदैन। त्यो कसैले सोचिरहेको छ भने त्यो असम्भव र गलत कल्पना हो, त्यसमा समय चाहिन्छ। तर सुरक्षा निकायमा भने परिवर्तन ल्याउन सम्भव हुन सक्छ। सुरक्षाकर्मीको व्यवहारमा एकदमै छिटो परिवर्तन ल्याउन सम्भव छ, किनकि उनीहरूको त त्यो कोर्समै आउने कुरा हो, होइन? कहाँ कसरी आफूलाई कुन रूपले प्रस्तुत गर्ने भन्ने कुरा त्यो ड्युटी अन्तर्गत आउने कुरा हो, नर्म्स अन्तर्गत आउने कुरा हो, रुल्स अन्तर्गत आउने कुरा हो र त्यसलाई पालन गर्न सजिलो हुन्छ। त्यही भएर सुधार त सबै ठाउँमा गर्नुपर्ने छ, हामी आम मानिस पनि हामी सोचिनुपर्ने छ, तर सुधार पहिले कहाँ भन्ने कुरा हो, कुन कुरामा कति समय लाग्छ भन्ने कुरा हो। त्यही भएर यो पक्कै पनि सुरक्षा निकायले यसबारेमा ध्यान पुर्याउला भन्ने हाम्रो आश हो। जुन सुरक्षा संयन्त्रलाई पनि जसले लिड गर्दै हुनुहुन्छ, जुन लिडिङ पोजिसनमा हुनुहुन्छ, उहाँहरूले यतातर्फ ध्यान दिनुहोला भन्ने पक्कै पनि हाम्रो चाहना हो। र अब यसमा मानवाधिकार आयोगको पनि ध्यान जाओस्। मानवाधिकार आयोगले पनि बारम्बार आन्दोलनका बेलामा यसरी आम नागरिकको ज्यान नै जानु, यो यसबारेमा चाहिँ उसको पनि केही आफ्नो कुरा आओस् भन्ने पनि हामी चाहन्छौँ। तर यो नहुनुपर्ने घटना थियो, भयो।
यसमा भने पक्कै पनि हामी सबै निकै दुखी छौँ।
एकदमै अब आम नागरिकमा निराशा छ आफ्नो ठाउँमा छ, सुरक्षाकर्मीमा पनि केही निराशा छ कि भन्ने कुरामा पनि ध्यान दिनुपर्छ कि जस्तो छ क्या। सुरक्षाकर्मीहरू पनि के के कुराले निराश छन्, के के कुराले आक्रोशित छन्, के के कुराले चाहिँ धैर्यता गुमाइरहेका छन् भन्ने कुरामा पनि सरकारले केही परिष्कृत सोच राख्नुपर्ने अवस्था सिर्जना भएको हो कि सुरक्षाकर्मीलाई दिने सेवा सुविधामै केही नै चाहिँ असन्तुष्टि हो कि, अथवा सुरक्षाकर्मीले चाहिँ राज्यबाट पाउने सेवा सुविधा, अब बसोबासको अवस्था, थुप्रै कुराले पनि निराश भइरहेको हुन सक्छन् क्या।
पक्कै पनि हुनसक्छ।
सुरक्षाकर्मीले बारम्बार हामीलाई तलब तनखा पुगेन, सुविधा पुगेन, यति थोरै तलबले हामी कसरी सेवा दिन सक्छौँ भन्ने प्रश्न पनि उठाइरहेको अवस्था छ। सुरक्षाकर्मीभित्र केही निराशा हो भने राज्यले सुरक्षाकर्मीको निराशालाई पनि सम्बोधन गर्नै पर्छ। सुरक्षाकर्मी एकदमै आशावादी भएर, खुसी भएर अथवा सन्तुष्ट भएर चाहिँ सडकमा नागरिकको सुरक्षाको लागि ओर्लिए भने पक्कै पनि यो आक्रोश छिटो देखिँदैन भन्ने पनि लाग्छ। र बरथुवामा जे भइरहेको छ यो छिटोभन्दा छिटो टुङ्गियोस् र आम नागरिकको लागि भनेर सञ्चालन गर्न लागि, स्थापना गर्न लागि बरहथवा अस्पताल नगरले गरे पनि, प्रदेशले गरे पनि, तीन तहको सरकार मिलेर गरे पनि, होइन, जसरी गरे पनि नागरिकले छिटोभन्दा छिटो सेवा पाउने गरी अस्पताल स्थापना र सञ्चालन होस्। आगामी दिनमा यस्तो खालको आन्दोलन र विद्रोहले यो रूप लिने गरी चाहिँ त्यो अवस्था सिर्जना नहोस्।